म 1 वर्षको उमेरमा नै अनाथ बनेको थिएँ। कुनै पनि धर्म थाहै नभएको परिवारमा हुर्किएको हुनाले बालक छँदा मैले कुनै धार्मिक शिक्षा पाइनँ। पहिलो विश्वयुद्धका कठिन वर्षहरूमा गरिबीको मार समेत भोगेको तितो बालक कालको परिणाम स्वरूप 14 वर्षको उमेरमा मलाई आजका समाजवादीहरू जसरी एक नास्तिक बनाइयो। मैले नास्तिक पुस्तकहरू पढेको थिएँ र मैले परमेश्वर वा क्रिस्टमा विश्वास नगरेको मात्र होइन, मैले ती नाउँहरू मानव विवेकको निम्ति हानिकारक हुन्छन् भन्ने ठानेर तिनलाई घृणा समेत गरेथेँ। त्यसैले म धर्मप्रति कटुता राख्दै हुर्किएँ। तर मैले पछि बुझेअनुसार मैले बुझ्नु पर्ने कारणहरूको निम्ति परमेश्वरको एक चुनिएको जन हुने अनुग्रह मैले पाएँ। ती कारणहरू मेरो चरित्रसँग कति पनि सम्बन्धित थिएनन्, किनभने मेरो चरित्र ज्यादै खराब थियो। म एक नास्तिक भए तापनि कुनै अनौठो कुराले सदैव मलाई मण्डलीहरूप्रति आकर्षित गराउँदथ्यो। बाटोमा पर्ने मण्डलीभित्र नछिरिरहन म सक्दिनथेँ। तैपनि ती मण्डलीहरूमा भइरहेको कुरालाई मैले कहिल्यै बुझिनँ। मैले प्रवचनहरू सुन्दथेँ, तर तिनीहरूले मेरो हृदयमा छुँदैनथे। मैले परमेश्वरलाई एक गुरुको रूपमा कल्पना गरेको थिएँ, जसका आज्ञाहरू मैले पालन गर्नुपर्दछ। मेरो विवेकमा रहेको परमेश्वरको यो गलत स्वरूपलाई मैले घृणा गर्दथेँ, तर यो विश्वको केन्द्रमा कहीँ न कहीँ अस्तित्वमा रहेको एक प्रेममय हृदयलाई चिन्ने मलाई अत्यन्त तीव्र इच्छा भयो। मैले बाल्यकाल र जवानीमा केही आनन्दहरू भोगेको हुनाले मेरो लागि पनि कुनै प्रेममय हृदय धड्किरहेको हुनुपर्दथ्यो भन्ने मैले चाहना गर्दथेँ। परमेश्वर छैन भन्ने कुरामा मैले आफूलाई विश्वस्त पारेको थिएँ, तर यस्तो प्रेमका परमेश्वर हुनुहुने थियो भनेर म दुखी पनि थिएँ। एकपटक मेरो भित्री आत्मिक दुनियाँमा गएर मैले आफूलाई हेरेँ। म एउटा क्याथोलिक मण्डलीभित्र प्रवेश गरेँ। मानिसहरूले घुँडा टेकेर केही भनिरहेको मैले सुने। मैले सोचेँ, म पनि तिनीहरूको छेउमा गएर घुँडा टेक्नेछु, जसले गर्दा तिनीहरूले भनेका कुरा मैले सुन्न सक्दछु र केही कुरा हुन्छ कि हुँदैन भन्ने थाहा पाउन मैले ती प्रार्थनाहरू दोहोऱ्याउनेछु। तिनीहरूले पवित्र कन्याप्रति प्रार्थना चढाए, अनुग्रहले भरिएकी मरियमलाई अभिवादन। मैले तिनीहरूको पछि पछि ती शब्दहरू दोहोऱ्याएर घरिघरि दोहोऱ्याउन रहे। मैले कन्या मरियमको मूर्तिमा हेरेँ, तर केही पनि भएन। यस्तो देखेर म ज्यादै दुखित भएँ। एक दिन एक ज्यादै दृढ नास्तिक बनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। मेरो प्रार्थना यस्तो थियो, हे परमेश्वर, मलाई निश्चित रूपमा थाहा छ कि तपाईँ हुनुहुन्न, तर यदि संयोगले तपाईँ हुनुहुन्छ भने जुन कुरालाई म विरोध गर्दछु तपाईँलाई विश्वास गर्नु मेरो कर्तव्य होइन। तपाईँले मलाई म समक्ष प्रकट गर्नुभएको तपाईँको कर्तव्य हो। म एक नास्तिक थिएँ, तर नास्तिकवादले मेरो हृदयमा शान्ति दिएन। आन्तरिक अशान्तिको यो अवधिमा रोमानियाको उच्च पहाडको एउटा गाउँमा रहेको एक वृद्ध सहकर्मीले यसरी प्रार्थना गरे, हे मेरा परमेश्वर, मैले तपाईँलाई यस पृथ्वीमा सेवा गरेको छु र म मेरो इनाम स्वर्ग साथै पृथ्वीमा पनि पाउन चाहन्छु। अनि मेरो इनाम चाहिँ यो हुनुपर्दछ कि एकजना यहुदीलाई क्रिस्ट कहाँ नल्याइकन म नमरु, किनभने येशू यहुदी जातिहरूका हुनुहुन्थ्यो, तर म गरिब, वृद्ध र बिरामी छु। मैले कतै गएर कुनै यहुदीहरूलाई खोज्न सक्दिनँ। मेरो गाउँमा यहुदी नै छैनन्। एक यहुदीलाई मेरो गाउँमा ल्याइदिनुहोस् र उसलाई क्रिस्ट कहाँ ल्याउन मैले सकेसम्म असल प्रयास गर्नेछु। रोक्नै नसकिने कुनै कुराले मलाई त्यो गाउँतर्फ तान्यो। मसँग त्यहाँ जानु पनि कुनै कारण थिएन। रोमानियामा 12,000वटा गाउँहरू छन्, तर म त्यही गाउँमा गएँ। म एक यहुदी थिएँ भन्ने देखेर ती सहकर्मीले मलाई घोरेर हेरे। त्यसरी उनले एक सुन्दरी केटीलाई पनि कहिल्यै हेरेको थिएनन् होला। उनले ममा आफ्नो प्रार्थनाको जवाब देखे र पढ्नको लागि एउटा बाइबल दिए।
मैले विशेष चाख नलिकन पहिले नै धेरै पटक बाइबल पढिसकेको थिएँ, तर उनले मलाई दिएका बाइबल अर्कै किसिमको बाइबल थियो। उनले मलाई केही समयपछि बताए अनुसार उनी र उनकी श्रीमतीले मेरो र मेरी श्रीमतीको परिवर्तनको निम्ति घन्टौँसम्म सँगै बसेर प्रार्थना गरेका थिए। उनले मलाई दिएका बाइबल शब्दहरूले नभई उनका प्रार्थनाद्वारा प्रकटिएका प्रेमका ज्वालाहरू लेखिएका थिए। मैले त्यसलाई पढ्न सकिनँ, म त्यसप्रति रुन मात्र सकेँ। मेरो खराब जीवनलाई येशूको जीवनसँग, मेरो अशुद्धतालाई उहाँको धार्मिकतासँग, मेरो घृणालाई उहाँको प्रेमसँग तुलना गर्दै अनि उहाँले मलाई उहाँको आफ्नै एक जनको रूपमा ग्रहण गर्नुभयो। त्यसपछि लगतै मेरी श्रीमती परिवर्तन भइन्। उनले अन्य आत्माहरू पनि क्रिस्टमा ल्याए। ती अन्य आत्माहरूले अझै धेरै आत्माहरू क्रिस्टमा ल्याए अनि यसरी रुमानियामा एउटा नयाँ लुथरवादी समूह खडा भयो। त्यसपछि नाजीहरूको पालो आयो, जसको शासनकालमा हामीले धेरै कष्ट भोग्यौँ। रुमानियामा नाजीवादले उग्रकटवादीहरूलाई तानाशाही स्वरूप लियो, जसले यहुदीहरूको साथसाथै प्रोटेस्टेन्ट समूहहरूलाई पनि सतायो। मलाई औपचारिक रूपमा अभिषेक गरिनुभन्दा अगाडि र म सेवकाईको निम्ति तयार हुनुभन्दा अगाडि म यो मण्डलीको संस्थापक भएकोले त्यसको अगुवाई गर्ने म अगुवा थिएँ। म त्यसप्रति जिम्मेवारी थिएँ। मेरो श्रीमती र म कैयौँ पटक पक्राउ पर्यो, पिटियो र नाजी न्यायाधीशहरूको सामु घिसार्दै लगियो। नाजीहरूको आतङ्क डरलाग्दो थियो, तर त्यो साम्यवादीहरूको शासनकालमा आउन लागेको आतङ्कको पूर्ण सङ्केत मात्र थियो। मेरो छोरा मिहाईले मृत्युबाट जोगिन गैर यहुदी नाउँ राख्नु पर्यो, तर ती नाजी युगहरूले एउटा ठुलो फाइदा दिलाए। शारीरिक पिटाइहरू सहन सकिन्थ्यो र परमेश्वरको सहायता पाएर मानव आत्मा डरलाग्दा यातनाहरूमा पनि जीवित रहन सक्दछ भन्ने कुरा तिनीहरूले हामीलाई सिकाए। तिनीहरूले हामीलाई गोप्य रूपमा सेवा गर्ने विधि सिकाए, जुन आउन लागेको अत्यन्त दुःखद अनुभवको निम्ति एउटा तयारी थियो। एक यस्तो दुःखद अनुभव जुन ठिक हाम्रो सामु थियो।